यहाँलाई माल्यार्पणको निम्ति म मञ्चमा निम्ताइरहेछु। यो सम्पूर्ण तीनधारेको पक्षबाट। र अब म माल्यार्पणको निम्ति मञ्चमा निम्ताइरहेछु। र हामी यो माल्यार्पण यसकारण गर्छौँ जसले समाजलाई, देशलाई, जातिलाई केही न केही आफ्नो योगदान पुर्याइरहेको हुन्छ।
सबै महानुभावहरू, विशेष गरिकन आज उपस्थित हुनुहुन्छ हाम्रा श्रद्धेय गुरुवर श्री हरिप्रसाद छेत्री। अनि हामीसँग हुनुहुन्छ दीपङ्कर चक्रवर्ती, MSME Tea Department Joint Director। আপনাকে মানে এই গ্রামে আমরা সবাই গ্রামবাসীরা মিলে খুব ওনাকেও গ্রামবাসীদের পক্ষ থেকে, ট্রেনিদের পক্ষ থেকে আমি আদরপূর্বক আপনাকে স্বাগত জানাচ্ছি। কারণ আমার
हुनुहुन्छ, उहाँको ठुलो भूमिका छ। हामीले जोइन्टली मिलेर ब्याङ्कमा जुन चाहिँ समस्याहरू भइरहेको थियो मानिसहरूलाई लोन लिनुको लागि, त्यो पनि हामी जोइन्टली नै गएर म्यानेजरहरूलाई कन्भिन्स गरेर अनि जुन समस्याहरू थियो लोनै नहुने, पैसा रुपियाँ दिँदा मात्रै लोन हुने, त्यो सब बन्द गरिदिएको थियौँ हामीले। त्यसरी हामीले गर्दा यहाँ 7 लाखको एउटा हामीले फुड प्रोसेसिङ युनिट पनि खरसाङमा जो चलिरहेको छ अहिले, एकदमै राम्रो रिपेमेन्ट छ। त्यसरी नै कालिम्पोङमा पनि कमसेकम 60 वर्ष पुग्न आँटेको बिचरा अब दाजुहरू जो चाहिँ वर्ष माने उहाँको जिन्दगीभर नै उहाँहरूले जेलामा काम गर्दै आइरहेको थियो, चाँदीमा, ताँबामा, त उहाँहरूलाई पनि हामीले समेटेर ब्याङ्कमा लिङ्केज गराइकन र उहाँहरूलाई पनि एउटा उहाँलाई पनि उद्यमी, हामीले एउटा उहाँलाई पनि मालिक बनाउने एउटा हामीले काम गरिसकेको छौँ। र आज उहाँहरूको अन्डरमा 4-5 जनाले इम्प्लोइमेन्ट पनि पाइरहेछ। र यसरी हामीले काम कतिजनालाई जस्तो बाउदेखिको हाट बजारमा उहाँहरूले बिचरा मसला बिक्री गर्नेहरू थियो कालिम्पोङमा, र अहिले छोरा छ, छोरा पनि बाउ जस्तै काम गर्ने, मसला ल्यायो बेच्ने। अन्त हामीले उसलाई कन्भिन्स गरिकन उसलाई पनि मसला ग्राइन्डिङ युनिट हामीले खोलाइदियौँ, जहाँनिर उसले मसलाहरू आजकल प्याकेट गरेर उसले अब एउटा किनभने काम गर्दा पहिलाको जमाना र अहिलेको जमाना मिल्दैन, अहिलेको जेनेरेसन र पुरानो जेनेरेसन मिल्दैन। जेनेरेसनले तपाईँले केवल प्रशिक्षण लिनु पऱ्यो। प्रशिक्षण लिइसकेपछि जब तपाईँहरूको प्रोडक्सन फेजमा आउँछ, हुन त प्रोडक्सन फेजमा यो जुन चाहिँ एरिया छ सानो पर्छ, यसलाई अझै एक्सटेन्ड गर्ने हामीले सोच्नु पर्छ। आज यहाँ जति पनि समाजका विशेष व्यक्तिहरू आउनु भएको छ, यहाँनिर विभागीय अधिकारीहरू हुनुहुन्छ, यो हामी बसेर यसमा अलग्गै एउटा बस पनि हुनुपर्छ। यहाँनिर अब प्रोडक्सन सेन्टर चाहिँ कहाँ बनाउने, यति त सफिसियन्ट हुँदैन, किनभने ट्रेनिङ गर्दा एउटामा 3 जना 4 जना हेरेर सिक्ने हुन्छ। तर जब तपाईँले सिकिसकेपछि तपाईँले कमसेकम दिनमा 6 घन्टा 8 घन्टा आफै काम गर्ने सक्नु पऱ्यो नि त, ताकि तपाईँले आफ्नो प्रोडक्सन निकाल्न सकोस्, ताकि तपाईँले महिनामा जुन चाहिँ पैसा त्यो दिनमा त्यति काम गरेर चाहिँ महिनामा जुन चाहिँ पैसा पाउँछ त्यो तपाईँलाई सफिसियन्ट हुनु पऱ्यो नि। तर यतिमै तपाईँहरू सबैजना लागि पर्नु भयो भने चाहिँ प्रोडक्सन हुनु सक्दैन। पैसा पनि कम्ती पाउँदा त्यति बेला तपाईँलाई एउटा फ्रस्ट्रेसन पनि आउन सक्छ, कतिले काम पनि छोड्दैछ, हामी देख्दैछौँ, उनीहरूलाई मोटिभेट गर्दा गर्दा भइसक्यो, किनभने हामी पनि हेल्पलेस छौँ। गभर्मेन्टकोमा जमिन किन्ने प्रावधान छैन, तर कमन फेसिलिटी सेन्टर वा प्रोडक्सन सेन्टर सेट बनाइदिने तपाईँलाई कतिवटा लोन चाहिन्छ दिने व्यवस्था छ, तर जमिन चाहिँ प्रोभाइड गर्नु पऱ्यो। तर यहाँ दार्जिलिङ चाहिँ विशेष गरी दार्जिलिङ चाहिँ अब प्रायः जस्तो चियापत्ती बगान भएको कारणले गर्दाखेरि ल्यान्ड ट्रान्सफरको प्रब्लम्सहरू छ यहाँनिर। र आज मैले यहाँ दिपाङ्कर सरलाई पनि त्यही भन्दै थिएँ, के गर्ने त, एउटा केही एनओसी गरेर हुन्छ कि गभर्मेन्टले स्पेसली एउटा केही एप्रुभल लिएर हुन्छ कि एउटा प्रोडक्सन सेन्टर गरेन भने फेरि हामीले जुन चाहिँ आज एक्सर्साइज गर्दैछौँ त्यो फ्युटाइल हुन्छ, त्यो कामै लाग्दैन। र यो कुरोहरू छ हामी माझमा च्यालेन्जेस है। अनि तपाईँहरूले प्रोडक्सन गरिसकेपछि अब त्यो फेरि कहाँ बेच्ने, कि तपाईँहरूकोमा पैसा आउनु पऱ्यो नि महिनामा, होइन? त्यसको लागि पनि तपाईँहरूलाई रिभल्भिङ फन्डको व्यवस्था छ त्यसमा पनि, ताकि विगतका दिनमा जस्तो दिदी बहिनीहरूले 3 महिना 4 महिना यसरी गर्ने होइन। तपाईँले जति महिनामा बुझ्नुहुन्छ या तपाईँले हप्तामा भन्नुहुन्छ, चाहे तपाईँले 15 दिनमा भन्नुहुन्छ, फोर्टनाइटली तपाईँहरूले जति बुन्नुहुन्छ त्यसको मेजरमेन्ट अनुसारले त्यसमा फेरि तपाईँको क्वालिटी पनि आउँछ। हेर्नुहोस्, क्वालिटी ग्रेडिङ पनि हुन्छ। अब तपाईँहरूले जस्तो पाए त्यस्तै बेच्नु भएको छ, त्यो चिज बाहिर मान्छेले किन्दैन, त्यसलाई काटेर हामीले ब्यागहरू त्यत्रो बनाउनु पर्ने हुन्छ सस्तो सस्तो, त्यसको फेरि तपाईँले पैसा पाउनुहुन्न। अब सँगैमा साथीले राम्रो बुनेको छ, तपाईँले राम्रै बुनेको छैन भने तपाईँलाई इक्वल पैसा दिनु मिलेन, त्यो त साथीलाई फेरि अन्याय भयो नि त। र त्यसले गर्दाखेरि चाहिँ अब अहिले तपाईँले ट्रेनिङ लिँदाखेरि पनि एकदमै फोकस दिएर यसलाई चाहिँ तपाईँले अब के भन्नु, एउटा भगवान्को मन्दिरमा जाँदा जुन चाहिँ प्रार्थना गर्नुहुन्छ नि मनबाट क्या, त्यसरी नै तपाईँले गर्नुपर्ने हुन्छ। अनि तपाईँको
सम्माननीय अधिकारी महोदय, साथमा हाम्रा छोटका म भाइ भन्छु, भाइ पनि अफिसर हुनुहुन्छ। तर सबैले त छोडेर जाँदैन, जस्तो म पनि छोडेर जान सकिनँ। एउटा सुन्दर ठाउँ बनाउँछु, म यहीँ बस्छु, म यहाँ केही गर्छु।
डिपार्टमेन्टल अफिसर्सहरूको बातचित छ, तपाईँहरूले भित्र सबै कुरो हेरे पश्चात यहाँहरूसँग बस्नुपर्ने हुन्छ। धन्यवाद।
हजुर।
उत्तम बाबु, আসুন আসুন। গুরুং, এসকে।
পিছনে আছে। উত্তম दाजु आउनु है।
अलिकति भित्र पस्नु भन्थ्यो है उहाँलाई।
गुरुङ, गुरुङ, एसके।
भाइ, तपाईँ आउनुहोस् न।
एसके।
एकदमै आएको थिएन।
जुन चाहिँ आज यो प्रोजेक्ट उद्घाटन गरियो है, यसले तिनधारेवासीलाई साथै तपाईँहरू ट्रेनरहरू हुन्छ है, यसले कतिको सहयोग पुग्छ होला?
यसमा त अब हामी तिनधारेवासीहरूको लागि चाहिँ अब धेरै सहयोग पुग्छ, किनभने अहिले अब लेडिजहरू अब घरमा बस्यो, काम गर्यो, त्यति मात्रै छ हो। अन्त यो नयाँ प्रोजेक्ट आएकोले गर्दा चाहिँ अब हामी लेडिजहरूलाई चाहिँ एकदमै राम्रो छ। यहाँनिर आफूले घरमा बसी बसी मजाले काम गरेर ट्रेनिङ गऱ्यो भने आफ्नो रोजगार साथै अब घरको हेरचाह होइन, गाउँ समाजमा धेरै कुरा अगाडि बढेर हामी जान सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो अफर यहाँनिर आएको छ र सबै हामी लेडिजहरूले अब बुझेर अगाडि बढेर एकजुट भएर गऱ्यो भने चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ यो चाहिँ। त्यस्तो खालको छ।
जुन प्रोजेक्ट यहाँनिर मनी ट्रस्टको सुभाष मनु सिंहले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त हामी एकदमै धन्यवाद दिन चाहन्छौँ है, किनभने अब एउटा यहाँनिर तिनधारेमा केही पनि छैन अहिले त। अब यहाँ अब भनौँ भने अब अहिले खाना खायो, बस्यो, केही पनि छैन यहाँनिर होइन। र त्यसले गर्दा चाहिँ अहिले जुन चाहिँ यहाँनिर मनी ट्रस्टहरूले हामीलाई यहाँनिर एउटा ठुलो एउटा अपर्च्युनिटी दिनुभएको छ यहाँनिर ल्याएर है, यसले गर्दा चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो छ। अब उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु हामी चाहिँ है। र एउटा अब बाँझो जमिनलाई एउटा अब फुल रोपेर होइन, एउटा राम्रो दिशापट्टि लानुहुँदैछ। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
तपाईँको शुभ नाम के भन्नु?
मेरो वन्दना प्रधान।
लगा चाहे कुछ भी, तो ऐसा क्योंकि प्लेन में प्रोडक्शन।
र आज तिनधारेमा मनी ट्रस्टको जुन चाहिँ Employment Opportunity for Livelihood Sustainability पहल छ, त्यो अन्तर्गत West Bengal Khadi and Village Industry बोर्डको सपोर्टमा आज यहाँ ह्यान्डलुम प्रशिक्षण केन्द्रको आज उद्घाटन भएको छ। विशेष गरिकन आज यहाँनिर Department of MSME and Tea को जोइन्ट डाइरेक्टर दिपाञ्जन चक्रवर्तीज्यू पनि आज उपस्थित हुनुहुन्थ्यो र उहाँलाई हामीले यो जुन चाहिँ प्रशिक्षण त हामी दिएर आउँदै नै छौँ, दिदीबहिनीहरूले पनि राम्रोसँगले सिक्नुहुँदैछ। तर जुन चाहिँ यो प्रोजेक्टमा के छ भनेदेखि लिएर चाहिँ ट्रेनिङ पश्चात चाहिँ यसलाई पोस्ट प्रोडक्सन फेजमा लानुपर्ने हाम्रो एउटा प्रोभिजन छ, प्रावधान छ। तर आज चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ दार्जिलिङ पहाड चाहिँ विशेष गरिकन यो टी गार्डन एरिया पर्नको कारणले गर्दा जुन चाहिँ अलरेडी टी ओनर्सहरूकोमा लिज ल्यान्डको रूपमा छ र त्यो चिज चाहिँ फेरि खादीलाई लिजमा दिनु या ट्रान्सफर गर्नु नमिलेको कारणले गर्दा चाहिँ हामीलाई जुन जग्गामा प्रोडक्सन सेन्टर बनाउने प्रावधान जुन चाहिँ हाम्रो छ त्यो आज हुन सकिरहेको छैन। र यो कुरा पनि हामीले आज जोइन्ट डाइरेक्टर साहबलाई हामीले जनाएको छौँ। अनि सँगसँगै जति पनि दिदीबहिनीहरूले यो ट्रेनिङ प्रशिक्षण लिएर आज कार्य गर्दै रहनु भएको छ, उहाँहरूलाई पर्याप्त प्रोडक्सन सेन्टर नभएको गर्दा चाहिँ जुन प्रोडक्सनमा जानुपर्ने त्यसमा हामीलाई बाधा आइरहेको छ। किनभनेदेखि लिएर जति प्रोडक्सन बेसी भयो भनेदेखि लिएर दिदीबहिनीहरूले जुन चाहिँ महिनामा जुन चाहिँ पैसा पाउने त्यो पनि पैसा पनि बेसी भएर जाने थियो। तर आज यहाँनिर चाहिँ प्रोडक्सन सेन्टर बनिनु नपाएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ सेन्टरमा नै हामीले प्रोडक्सन सेन्टर गराउँदाखेरि चाहिँ जुन चाहिँ प्रोडक्सन हुनुपर्ने त्यो मात्रामा नभएको कारणले गर्दा चाहिँ अलिकति हामीलाई यसलाई अगाडि बढाउन गाह्रो परिरहेको छ। र हामीले सरकार समक्ष पनि यो समस्यालाई हामीले राखिसकेको छौँ। अनि विशेष आउँदो दिन हामी क्षेत्रीय प्रशासन गोर्खाल्यान्ड एडमिनिस्ट्रेसन, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई पनि हामी एउटा ज्ञापन दिनेछौँ कि यो समस्या जुन चाहिँ छ प्रोडक्सन सेन्टर जहाँनिर गाउँमा जुन जग्गा गाउँमा ट्रेनिङ हुँदैछ त्यही गाउँमा नै हामीले प्रोडक्सन सेन्टर बनाउन सक्यौँ भनेदेखि चाहिँ दिदीबहिनीहरूलाई त्यहाँनिर कन्टिन्युसली प्रोडक्सन गर्नु सजिलो हुने र उहाँहरूको जुन चाहिँ एउटा यो कार्यक्रमको उद्देश्य पनि हो उहाँलाई स्वावलम्बी बनाउने, यही कुराहरूलाई हामीले अगाडि लिएर आज यहाँनिर चर्चा परिचर्चा गरेको छौँ। र आशा छ यो तिनधारेमा पनि हामीले यो प्रशिक्षण सक्दा सक्दै यहाँनिर प्रोडक्सन सेन्टर पनि बनाउन सक्छ होला, ताकि दिदीबहिनीहरूले जुन चाहिँ ट्रेनिङ पश्चात यो जुन चाहिँ उहाँले सिकेको शिल्प छ, जुन चाहिँ इलिम छ, त्यसलाई चाहिँ उहाँले अगाडि लानु सक्छ होला भन्ने हामी आशावादी छौँ।
जस्तो तपाईँले यसरी विभिन्न क्षेत्रहरूमा यसरी ट्रेनिङ सेन्टर खोलिरहनु भएको छ, यो ट्रेनिङ सेन्टरहरू कति कार्यकारी भएको छ तपाईँलाई लाग्दछ, कति कार्यकारी भएको छ?
हामीले जति पनि ट्रेनिङ सेन्टर गरेको छौँ त्यसमा मैले अघि तपाईँलाई भनिहालेँ, किनभने प्रायः कतिवटा ट्रेनिङ सेन्टरहरू हामीले रेन्टमा लिएर गरेको थियौँ, त अब रेन्टमा सधैँभरि त हामीलाई दिँदैन, त्यो जग्गाहरूमा कतिवटा डिस्कन्टिन्यू पनि भएको छ। हामीले यो ट्रेनिङ सेन्टरलाई चाहिँ अब कति ठाउँमा चाहिँ अब जस्तो समाजको घरहरूतिर चाहिँ हामीले त्यो कन्टिन्यू नै राखेको छौँ। र यसमा चाहिँ अब ट्रस्टले विशेष गरिकन के पहल गर्दैछ भन्दा चाहिँ चारवटा जग्गा जस्तो तपाईँको सिटोङ भयो, अनि यो राईगाउँ भालुखोप भयो, अनि तपाईँको सँगसँगै यो कागे भयो, अनि सुरुकमा चाहिँ हामीलाई जमिन दान गर्ने भएको छ र त्यहाँनिर त्यो जमिनहरूलाई अब West Bengal Khadi and Village Industry बोर्डको नाममा त्यसलाई अब ट्रान्सफर गर्ने हामीले प्रक्रिया सुरु गरिसकेका छौँ। अनि अन्य जग्गा जहाँनिर चाहिँ अब जग्गा मान्छेले दान दिनु नसक्ने ठाउँमा चाहिँ अहिले ट्रस्टले हामीले आफैले पनि त्यो जग्गाहरूलाई लिने त्यो पनि हामीले एउटा निर्णय लिएर हामीले गाउँमा यसरी कार्यक्रमहरूतिर हामीले मानिसहरूलाई अपिल गरिरहेछौँ कि तपाईँले आफ्नो जग्गा बिक्री गर्नु चाहन्छ भने त्यो ट्रस्टलाई दिनु सक्नुहुन्छ, ताकि त्यो जग्गा हामीले एउटा मिनिमम एउटा केही उहाँलाई एउटा कम्पन्सेसन दिएर चाहिँ त्यो जग्गामा प्रोडक्सन सेन्टर बनाउने, ताकि जो दिदीबहिनीले त्यो गाउँको दिदीबहिनीले जसले यो प्रशिक्षण लिएर बसिरहेछ उहाँहरूको जुन चाहिँ काम छ त्यसलाई चाहिँ निरन्तरता दिन सकौँ भन्ने हामीले यो कुराहरू पनि गर्दै आइरहेको छौँ, पहल गरिरहेको छौँ।